सेवा सदनको यो युट्युब च्यानलमा तपाईहरू सबैलाई हार्दिक स्वागत तथा प्रेम प्रणाम अर्पण गर्दछु। स्वीकार्नुहोस् प्रणाम। दर्शकवृन्द, आज हामीले समसामयिक विषयवस्तुलाई लिएर उपस्थित भएका छौँ, यानि कि आउँदै गरेको माता तीर्थ औँसी। यो दिनलाई माता तीर्थ औँसी, आमा खुवाउने औँसी अथवा मातृ सम्मान दिवस र आमाको मुख हेर्ने दिन जे भने पनि वास्तवमा यो दिन हामीलाई जन्म दिएर यस धरतीमा पाइला टेकाउने साक्षात् देवी स्वरूपा उनै माताजीको दर्शन, सम्मान, गुणानुवाद तथा श्राद्ध गर्ने दिन। सर्वप्रथम यस संसारबाट नश्वर शरीरलाई त्याग गरेर परमधाम वा स्वधाम रहनुहुने मेरी पूजनीय माताजी लगायत यस संसारमा रहनुहुने सम्पूर्ण मातृशक्ति जननीहरूप्रति हार्दिक नमन, साष्टाङ्ग दण्डवत प्रणाम अर्पण गर्दछु। कार्यक्रम अगाडि बढाउनुभन्दा पहिला दर्शकवृन्द समक्ष एउटा अनुरोध, कृपया ज्योतिष सेवा सदनको यो युट्युब च्यानललाई लाइक, सब्सक्राइब तथा सेयर गर्न नभुल्नुहोला, ताकि आगामी दिनहरूमा पनि हाम्रा समय सापेक्ष यस्तै भिडियोहरू यहाँहरू समक्ष आइ नै रहनेछन् र धार्मिक अनि ज्योतिषीय जानकारीहरू हामी प्रकाशन र प्रसारण गरिरहनेछौँ, जसको यहाँलाई बेलैमा जानकारी रहोस्। दर्शकवृन्द, हरेक वर्षको वैशाख कृष्ण पक्षको औँसीको दिनमा पर्ने यो पर्व हाम्रो समाजमा विशेष महत्त्वपूर्ण र सम्मानका साथले मनाइने गरिन्छ। यस वर्षको माता तीर्थ औँसी वैशाख 11 गते तदनुसार अप्रिल 23 सन् 2020 गुरुबारका दिन परेको छ। नेपालमा यो पर्वलाई माता तीर्थ औँसीको नामले चिनिनुमा पनि एउटा छुट्टै स्थान विशेषको महत्त्व झल्किएको पाइन्छ। हाम्रो देश नेपालको राजधानी काठमाडौँ जिल्लामा पर्ने माता तीर्थ भन्ने स्थानमा यस दिन विशेष रूपले आमा नहुने छोराछोरीहरूले श्राद्ध गरेर आमाको पितृ ऋणबाट मुक्त हुने वा उऋण हुने तथा मातापिताको आत्माको शान्ति र स्वधाम जानको लागि बाटोमा बाधा व्यवधान नहोस् भन्ने कामनाका साथ तर्पण तथा श्राद्ध गर्ने गरिन्छ। त्यस कारणले पनि यो पर्वलाई माता तीर्थ औँसीको नामले बढी चिनिन्छ। यस दिनमा आमा हुनेहरूले आफ्ना आमाहरूलाई दर्शन गर्ने, आमालाई मनपर्ने मिठा मिठा परिकारहरू खुवाउने, लुगा कपडा तथा अन्य उपहारहरू आमालाई दिने गरी हर्षोल्लासका साथ मनाउँदछन् भने आमा नहुनेहरूले सम्भव भए माता तीर्थ वा अन्य तीर्थस्थलहरू जस्तै नेपालमा बागमती, कागबेनी, कोका कौशिकी, बेणी, देवघाट तनहुँ, त्रिवेणी धाम, नारायणी, गण्डकी, भेरी, लुम्बिनी, नुवाकोट, मुक्तिनाथ, दामोदर कुण्ड आदि स्थानमा गएर स्नान, दान, तर्पण, श्राद्ध, पिण्डदान आदि गरिन्छ भने घरमै बसेर दीपदान, पाठ पारायण, भागवत एकाह वा आरती समेत आदि गरेर आमाको आत्माको चिर शान्तिको कामना गरिन्छ। दर्शकवृन्द, यस वर्ष भने विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरस कोभिड-19 को महामारीका कारण विश्व स्वास्थ्य सङ्गठनको सुझावमा नेपाल सरकारले गरेको लकडाउन वा बन्दाबन्दीको कारण माता तीर्थ औँसीको दिनमा कुनै पनि तीर्थस्थलहरूमा जान सम्भव नभएको कारणले गर्दा यहाँहरूले कसरी पर्व मनाउने भन्ने बारेमा हामी केही सुझावहरू लिएर आएका छौँ। कृपया भिडियो अन्तिमसम्म हेर्न नछुटाउनुहोला, साथै आफ्नाहरू समक्ष पुर्याउनको लागि सेयर गर्न नभुल्नुहोला। हामी तपाईहरूलाई यो भिडियोमा यस दिनमा के गर्ने र के गर्न नहुने, पितृदोष छ भने के गर्ने, कस्तो पर्यो भने पितृदोष हुन्छ जस्ता जानकारीहरू समेत दिनेछौँ। दर्शकवृन्द, यस वर्ष घरबाट बाहिर जान नसकिने हुनाले पनि यहाँहरूले यस दिनमा बिहानै ब्रह्म मुहूर्तमा उठेर घरकै धारो, इनार वा बाथरुममा माताजीको स्मरण गर्दै स्नान गर्नुहोला र यदि आमा हुनुहुन्न भने आमाको गोत्र नाम उच्चारण गरेर या जनैधारीहरू हुनुहुन्छ भने अपसव्य भई दक्षिण दिशा फर्केर 36 वा 3 अन्जुली पानी तर्पण गर्नुहोला। सम्भव भए वा जान्नुहुन्छ भने मन्त्रोच्चारण समेत गर्न सक्नुहुनेछ, जस्तै ओम देवताभ्य पितृभ्यश्च महायोगी भ्यैवच नमः स्वाहायै स्वधायै नित्यमेव नमो नमः। यो मन्त्रलाई 3 पटक उच्चारण गर्न सक्नुहुनेछ। त्यस्तै भास्कर मूर्ति यानि कि सूर्य नारायणको दर्शन गर्दै आफ्नी माताजीको मुहार स्मरण गर्दै आशीर्वाद लिन सक्नुहुनेछ वा दिवंगत माताजीको फोटो राखेर पहेँलो चन्दन, श्रीखण्ड, श्वेत पुष्प आदि चढाएर भाव प्रकट गर्दै आशीर्वाद लिन सक्नुहुनेछ। त्यस्तै गरेर पितृसूक्त पाठ, श्री विष्णु सहस्रनाम स्तोत्र पाठ, श्री मेहर सागर ब्रह्मवाणी, श्रीमद् तारतम सागर वा विरहका प्रकरण पाठ तथा यहाँहरू सबैले आफ्नो कुल धर्म, वर्ण धर्म अनुसार स्नान, दान तथा कर्म गर्न सक्नुहुनेछ।
आमा हुनेहरूले आमाको चरण स्पर्श गरी आशीर्वाद लिनुहोला तथा आमाहरू टाढा हुनुहुन्छ र जान भेट्न सम्भव नभएको हालको अवस्थामा भने यहाँहरूले फोन वा भिडियो कलबाट समेत दर्शन र आशीर्वाद लिन सक्नुहुनेछ। यसरी यो माता तीर्थ औँसीको दिनमा यी कार्यहरू गर्नाले शास्त्र अनुसार फेरि यो दुःखरूपी वा मोह जलरूपी संसारमा आउन नपर्ने वा मातृगर्भमा बस्न नपर्ने कुरा शास्त्रहरूमा स्पष्ट उल्लेख गरेको पाइन्छ। अब रह्यो कुरो पितृदोषको बारेमा। दर्शकवृन्द, यदि तपाईँको जन्मकुण्डलीमा पितृदोष रहेको छ भने यो औँसीको दिनमा विशेष उपाय गरेर आफूलाई रहेको पितृदोष शान्त गराउन सक्नुहुनेछ। तर त्यसभन्दा पहिला तपाईँलाई पितृदोष या मातृ ऋण भनेको के हो र कसरी बन्दछ यसको बारेमा थोरै भन्दैछु। यदि तपाईँको जन्मकुण्डलीमा सूर्य ग्रहसँग शनि, राहु, केतुको युति वा साथमा भएमा पितृदोष बन्दछ। कुण्डलीको नवौं भावमा सूर्य, राहु, केतुको युति भएमा पितृदोष बन्दछ। त्यस्तै गरेर नवौं घरको मालिकसँग राहु, केतु, शनिको युति भएमा, गुरु बृहस्पति चौथो, आठौं र 12औं स्थानमा भएमा, गुरु बृहस्पति नीच राशिमा बसेमा यस्तो दोष सूर्य, मङ्गल, शनि वा राहु, केतुको युतिमा समेत बन्दछ। तपाईँले गर्नुभएको कर्मको आधारमा पनि यो पितृदोष बन्दछ। त्यस्तै तपाईँले यदि माता पिता तथा गुरुहरूको चित्त दुखाउनु भयो भने पनि यो दोष बन्दछ। तपाईँका अभिभावकहरूको अकाल मृत्यु भएर कर्म पुरा नभएको अवस्थामा पनि भावी सन्ततिमा पितृदोष देखिन सक्छ। लगायतका धेरै अवस्थाहरूमा यो दोष बन्दछ। पितृदोषले व्यक्तिलाई के के गर्दछ? जातकलाई कुनै काम गर्दा पनि सन्तोष नहुने, मनमा अशान्ति भइरहने, हरेक काममा बाधा तथा अधुरो हुने, काममा स्थिरता नहुने, जति कमाइ गरे पनि सह नहुने, जीवनमा सधैँ सङ्घर्ष गरिरहनुपर्ने, मानसिक तनाव उत्पन्न हुने, माता पितासँग नराम्रो हुने, मान सम्मानमा बाधा पर्ने, विवाहमा ढिलाइ वा बाधा हुने, सन्तानमा बाधा वा सन्तान नहुने आदि जस्ता समस्याहरूले सताइरहन्छ भने एकपटक विचार गर्नुहोस्, तपाईँको जन्मकुण्डली वा चिनामा पितृदोष भएको हुन सक्छ। पितृदोष शान्त गर्न के उपाय गर्ने त? पितृदोष शान्त गर्नका लागि धेरै उपायहरू रहेका छन्, जसमध्ये केही सरल उपायहरू म तपाईँहरूलाई आज भन्दैछु। माता तीर्थ औँसीका दिनमा पितृहरूको लागि तर्पण, श्राद्ध तथा ब्राह्मण भोजन गराउनु भएमा तपाईँको पितृदोष शान्त हुन्छ। औँसीको दिनमा गरिबहरूलाई कपडा तथा अन्नदान गर्नुभएमा तपाईँको पितृदोष शान्त हुन्छ। सधैँ नसके औँसीको दिनमा गौमाता यानि कि गाईलाई हरियो घाँस तथा रोटी खुवाउनु भएमा तपाईँको पितृदोष शान्ति हुन्छ। घरमा गाई पालेर नित्य गौ सेवा गर्नुभएको यदि छ भने सबै प्रकारका पितृदोषहरू शान्त हुन्छन्। औँसीको दिनमा पितृको नाममा श्रीमद् तारतम सागर, श्रीमद् भागवत, श्री पुरुष सूक्त, श्रीमद् गीता, विष्णु सहस्रनाम आदि पाठ गर्नाले पितृदोष शान्त हुन्छ। वैशाख कृष्ण अमावास्याका दिन माता तीर्थ वा अन्य तीर्थमा गएर तर्पण वा श्राद्धादि गरेमा पितृदोष शान्त हुन्छ। दर्शकवृन्द, अन्तिममा यदि तपाईँको जन्मकुण्डलीमा पितृदोष भए नभएको बारेमा कौतूहलता जागेमा हामीलाई तलको म्यासेज बक्समा कमेन्टमा आफ्नो जन्ममिति, साल, महिना, गते, बार, जन्म समय, जन्मस्थान लेखेर पठाउनु भएमा हामी तपाईँलाई उचित परामर्श दिनेछौँ र तपाईँको जन्मकुण्डलीमा पितृदोष भए नभएको समेत हामी तपाईँलाई स्पष्ट पारिदिनेछौँ। तपाईँ प्रत्यक्ष ज्योतिष सेवा सदनको कार्यालयमा आएर पनि आफ्नो भविष्यको बारेमा परामर्श लिन सक्नुहुनेछ। हाम्रो सम्पर्क ठेगाना स्क्रिनमा देखाइएको छ तथा www.jyotishsewasadan jyotishsewasadan.org.np मा लगइन गरी हाम्रो वेबसाइटमा गएर सम्पूर्ण जानकारी लिन सक्नुहुनेछ, जसमा हाम्रो अफिसको कार्यालयको ठेगाना, सम्पर्क नम्बर, सम्पर्क मोबाइल नम्बर, वाट्सएप नम्बर तथा फेसबुक पेजको बारेमा सम्पूर्ण जानकारी यहाँहरूले प्राप्त गर्न सक्नुहुनेछ। दर्शकवृन्द, आजलाई यो भिडियो हेरिदिनु भएकोमा हार्दिक धन्यवाद तथा लाइक, सेयर तथा सब्सक्राइब गर्न नभुल्नुहोला। सबैको जय होस्। प्रणाम।